र जुन आजको हाम्रो मिलन मोड गोल्ड कपमा चाहिँ यहाँ सिएम पनि आउनु भइसकेको छ है, सिक्किमबाट। अनि यहाँ हाम्रो राजेश सर पनि हुनुहुन्छ।
तपाईँले सँगसँगै राजनीति मात्रै होइन, सेवालाई आफ्नो धर्म बनाएर सम्पूर्ण समाजका लागि बराबर अवसर प्रदान गरेर जुन कार्य गर्नुहुँदैछ, हामीहरू सबै तपाईँको कार्य देखेर तपाईँले अहिलेसम्म जुन प्रकारले सिक्किम राज्यलाई चलाउनु हुँदैछ, हामीहरू सबै गोर्खे जाति गर्व मान्छौँ। र सँगसँगै म उपस्थित सम्पूर्ण अरू अतिथिगणलाई पनि स्वागत जनाउन चाहन्छु। र सँगसँगै मधुर मिलन मोडका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई पनि बधाई दिन चाहन्छु। सम्पूर्ण खेलाडी, खेलप्रेमी र सम्पूर्ण जनतालाई पनि स्वागत जनाउन चाहन्छु। र मधुर मिलन मोडको जुन यो संस्था छ, यो खालि फुटबलमा मात्र सीमित छैन। आज आफैमा एउटा ब्रान्ड जस्तो भएको छ मधुर मिलन मोडको यो संस्था। र उहाँहरूले समाजलाई जोड्ने र यस क्षेत्रको भविष्यलाई बनाउने सेवाका रूपमा विभिन्न कार्यहरू गरिरहनु भएको छ। र यसरी नै फुटबलका माध्यमले युवाहरूलाई सही मार्गमा हिँडाउने, सही रास्ता देखाउने र यस क्षेत्रको भविष्य, किनभने आजका युवा भनेको भोलिको हाम्रो भविष्य हो, त्यो भविष्यलाई सुधार्ने, सपार्ने तपाईँहरूको प्रयासलाई म धेरै बधाई टक्राउन चाहन्छु। र अब यो राजनीतिक मञ्च होइन, बेसी भाषण गर्न मिल्दैन। म युवा साथीहरूलाई पनि सबैलाई अपिल गर्न चाहन्छु। हुन त म आफै पनि एउटा राजनीतिज्ञ भए तापनि सबैलाई एउटै अपिल गर्न चाहन्छु, यो राजनीतिदेखि चाहिँ टाढा बस्नु, जति सक्दो।